पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति स्वच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னுதிருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருள வல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்ன விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. अब आजको गाथा श्री गोदामाजीले भगवानको शरणागति गर्नुहुन्छ। शरणागति गर्ने गाथा भनेर आजको गाथालाई भन्छन्। त्यस कारणले गर्दा नै आजको गाथा अति महत्त्वपूर्ण गाथा हो। अडिया हिजोको गाथामा गोदामाजीले याम पेरुम सम्मानम, हामीले प्राप्त गर्ने सम्मान के हो भनेर बताउनु भयो। यो हामीलाई चाहिन्छ भनेर बताउनु भयो भगवानलाई। भगवानले दिनुभएछ सबै। गोदामाजी चुप लाएर बसिरहनु भएको छ, जान्ला र। अब घरमा स्वामीजीहरूलाई बोलाएका छौँ, सहस्रनाम पाठ गर्नुभयो स्वामीजीहरूले, भगवानको सेवा गर्नुभयो, आराधना गर्नुभयो, प्रसाद पनि लिनुभयो, सम्भावना पनि गरियो। सम्भावना लिएपछि उभिरहनु भयो भने के अर्थ लाग्छ? नगएर अरू गयो एकजना चाहिँ उभिरहनु भएको, अब के अब बुझ्ने हामीले? हो, त्यस्तै भएछ, जानु भएन, उभिरहनु भयो। त्यो सम्मानहरू थप्ने पर्ने हो कि ए के हो, अब अरू केही चाहियो हो कि होइन र? हो, त्यसै गरी यहाँ गोदामाजी जानु भएन, उभिरहनु भयो भगवान्लाई हेरेर। भगवान्ले सोध्नुहुन्छ अब के तिमीहरूलाई चाहिने कुरो त चाहिए त, मैले दिइ त गएँ, सबै मेरो भएको सर्वस्व तिमीहरूले लिइहाल्यौ, अब के चाहियो भने पुगेको छैन अरे, अरू सम्मान चाहिन्छ, यतिले पुगेन, लम्प अब हामी माग्न जाँदैछौँ। भगवान्ले भन्नुभयो तिमीहरूलाई केही नगरिकन मैले यत्रो दिएको छु, व्रत अनुष्ठान गर्नुभन्दा पहिले नै मैले सबै सर्वस्व दिइसकेँ, के योग्यता हेरेर म तिमीहरूलाई दिउँ? एडभान्स दिनको लागि पनि त केही याद चाहियो मलाई, के छ तिमीहरूको योग्यता भनेर सोध्नु भएको छ भगवान्ले। के कर्म केही राम्रो अनुष्ठान गरेका छौ तिमीहरूले, के गर्छौ भने केही गरेका छैनौँ हामीले, केही पनि गरेका छैनौँ, ज्ञान केही पनि छैन, धर्म केही छैन, के हो त्यो धर्म भनेको भनेर सोध्छन्। अब यी केही थाहा छैन हामीलाई, हामीले केही गरेकै छैनौँ भनेर भने यी गोपीहरूले। भगवान्ले भन्नुभएको छ केही भएन, तिमीहरू आफ्नो बिहानदेखि बेलुकासम्मको आफ्नो रुटिन के हो त्यो भन, म पत्ता लाउँछु तिमीहरूको कहीँ धर्म छ कि भनेर म पत्ता लाउँछु, लु भन। गोपीहरूले सुरु गरे, हामी के गर्नु, हामीले गर्ने एउटै काम हो, पिन्सेन रे पछि लाग्छौँ। त्यो पछि लाग्नु, अनुयात्रा गर्नु भनेको त ठुलो राम्रो काम हो नि। कोही यहाँ चाँगु नारायण जान्छन्, कोही साली नदी जान्छन्, कोही कहाँ जान्छन् महानहरू, उनीहरूको पछि लागेर हामीले अनुयात्रा गर्नु। भरतजी रामजीलाई खोज्दै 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 जानुभयो, भरतजीको अनुयात्रा गरे कसले? अयोध्यावासीहरूले। भगवान्ले परम प्रिय भए भगवान्का ती भरतको अनुयात्रा गरेका हुनाले। यसरी अनुयात्रा गर्नु त ठुलो धर्म हो, राम्रो धर्म गर्दो रहेछ त दिनका दिन भने। ए कृष्ण, तिमीले कहाँको अनुयात्रा अनुयात्रा, हामीले त्यस्तो भने होइन, पछाडि पछाडि जान्छौँ, पछाडि पछि लागेर जान्छौँ भने महानहरूको पछि लागेर जान्छौँ भने होइन, कसको भन्दा गोरुको, भैँसीको, बाख्राको पछि लागेर जान्छौँ जहिले पनि चराउन लागि। करवै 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 भनेको त्यही भैँसी, गाई, गोरु, बाख्रा, पशु वस्तुहरू, यिनीहरूको पछि लाग्छौँ हामी त दिनका दिन। ओहो साह्रै राम्रो, साह्रै राम्रो। गाईको पछि लाग्नु पनि साह्रै राम्रो। गाईको पछि लाग्नु त के भन्छ, अनेक स्नानहरूमा वायव्य स्नान एउटा स्नान, वारुण स्नान, आग्नेय स्नान, मन्त्र स्नान आदिहरूमा 7 प्रकारका स्नान मध्ये एउटा स्नान के हो? वायव्य स्नान। के हो त्यो वायव्य स्नान भनेको? गाईको पछाडि लाग्दाखेरि गाईको खुरबाट उठेको धुलो हामी माथि पर्यो भने त्यो एउटा स्नान अरे। अब त्यही स्नान भयो भयो, अब अर्को वारुण स्नान चाहिँ गर्दिनँ भनेर भन्नु हुँदैन, यो स्नान पनि चाहिन्छ। त्यो पनि एउटा पवित्र गर्ने स्नानै हो। गाईको खुरबाट उठेको धुलो हामी माथि पर्यो भने भगवान दङ पर्नुभएछ, ओहो गोपी हो, तिमीहरूसँग त ठुलो योग्यता रहेछ, दिनका दिन गोधूलीले स्नान गर्ने गरेका रहेछौ भने। कता गोधूली कृष्ण भनी त हाल्यौँ हामी भैँसीको पछाडि नै हुन्छौँ, बाख्रा पछाडि नै हुन्छौँ। बाख्राको धुलो पर्नु हुँदैन आफूमाथि, दुईटा बाख्रा गइरहेछ भने बिचबाट जानु हुँदैन, ना स्नान गर्नुपर्छ अरे तुरुन्तै। फेरि हामीलाई त पवित्र अपवित्र भन्ने केही पनि थाहा छैन, हामी त पछि पछि लाग्छौँ। ठिकै हो, केही भएन। कहाँ जान्छौ त तिमीहरू? करवैहल पिन्चेन्द्र कानम काननम, काननमा जङ्गल जान्छौँ नि हामी। भगवान्ले भन्नुभएछ ओहो ल ठिक छ, ठिक, तिमीहरूसँग योग्यता छ, ठिक छ, जङ्गलमा जाँदो रहेछौ नि। पुष्करारण्य, वृन्दारण्य, चम्पकारण्य, श्लेष्मान्तकारण्य, अनेक पवित्र पवित्र अरण्यहरूमा तिमीहरू जाँदा रहेछौ, राम्रै हो नि। जङ्गलमा त एकदम पवित्र स्थान हो जङ्गल। यस्ता अरण्य उस्ता अरण्य है होइन हो कृष्ण, यी गाईहरू जहाँ चर्न जाने त्यहीँ जान्छौँ हामी त। हामीलाई यो अरण्यमा जाने, वृन्दारण्यमा जाने, हामीलाई त्यस्तो केही मनमा काम्यका अरण्यमा जाने त्यस्तो केही पनि छैन हाम्रो मनमा सङ्कल्प। गाईहरू जता जता गए, भैँसी जता जता गए, उता उता हामी पछि लागेर जान्छौँ। हामी कुनै अरण्यमा क्षेत्रमा गएको, नैमिषारण्यमा गएको होइन, केही भएन। गएर पछि कमसेकम गो सेवा त गर्दा रहेछौ नि तिमीहरू। गो सेवा गर्ने पनि होइन कृष्ण, हामी आफू खान जाने हो। त्यो नभइकन हाम्रो खानै हुँदैन, हाम्रो अन्नै हुँदैन, हाम्रो घरमा बच्चाहरूलाई पाल्नै सकिँदैन। करवै हल्पिन चेन्द्रे कानम सेन्डुनबोम उनबोम अरे, खान्छौँ अरे, पकापक खान्छौँ। त्यही हो हामीले गर्ने भनेकै त्यही हो। खाना हामीलाई आउँछ, गाईपछि लागेर हामी खान्छौँ। खानु पनि त अति राम्रो कुरो हो, खानु भनेको सामान्य कुरो हो र। एकादशीको दिन पुरा उपवास बस्नेहरूलाई जुन पुण्य हो, द्वादशीको बिहानै भगवान्लाई भोग लगाएर शास्त्रले भनेका कुराहरूलाई वर्जन गरेर, तिनीहरूलाई छोडेर शास्त्रले भनेको कुरोलाई मात्र बनाएर ब्रह्मचारीहरूलाई पहिला भोजन गराई अनि आफू भोजन गर्नु भनेको ठुलो एकादशीको समानै हो त्यो त। खाने पनि एउटा ढङ्ग हुन्छ, खानु पनि भगवान् प्रसन्न हुन्छ अरे। भक्तले भोग लगाएको प्रसाद खाइदिएदेखि त्यो नै एउटा ठुलो अनुष्ठान हो नि। ल भोजन गरिदिएको एउटा अनुष्ठान हो भन्नुहुन्छ भगवान्ले यी गोपीहरूलाई। द्वादशीको दिन करेला नखाई, भन्टा नखाई, इस्कुस नखाई, घेरौला नखाई, केराको पातमा नखाई, केराको सब्जी पनि नखाई, के चाहिँ खाने त, केही पनि नखाई नखाई भन्दा द्वादशीको दिन तोरीको तेल पनि हुँदैन अरे, तिलको तेल पनि हुँदैन अरे, राई पड्काउन पनि हुँदैन अरे। अनेक छन् नियम द्वादशीको पारणको दिनका नियमहरू। रहरको दाल पनि हुँदैन, मासको दाल पनि हुँदैन, मुङको दाल पनि हुँदैन। अब के चाहिँ गर्ने त? यसरी अनेक नियम, यसरी नियमपूर्वक तिमीहरू भोजन गर्नेसँग त म अत्यन्त प्रसन्न हुन्छु नि भने के भन्छ नि, हुनबम हो। त्यो गाई गोरुले जसरी खान्छन् नि हामीले खाने त्यसरी हो। यो आज एकादशी द्वादशी तिथि यो हुन्छ यो हुन्न भनेर खान्छन् र ती बाख्राहरूले, जे भेट्यो त्यही खाने होइन र। हाम्रो पनि त्यस्तै हो, यहाँ बसेर खाने पनि थाहा छैन, तिमीले भने जसरी प्रोक्षण गरेर खाने, भोग लगाएर खाने पनि थाहा छैन, दाहिने हातले खाने कि देब्रे हातले खाने पनि हामीलाई थाहा छैन। हाम्रो कुनै कर्म, यो भगवान्ले के भन्नुहुन्छ, ल केही भएन, खान त खान्छौ, गाईहरूलाई चराउन त चराउँछौ, कर्मयोग त गर्छौ। के अरे कर्मयोग? तिमीहरू जुन कुलमा जन्मेका हौ त्यो कुल अनुसारको कर्म त गर्दा रहेछौ नि, गाई चराउने काम त गर्दा रहेछौ नि, त्यो कर्मको प्रतापले मैले तिमीहरूलाई सम्मान दिने भयो भने ना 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 होइन, हामीले केही कर्मयोग गरेका छैनौँ, कुनै कर्मयोग छैन हाम्रो। कर्मयोग भनेको त के हो? मयि सर्वाणि कर्माणि सन्न्यस्य अध्यात्म चेतसा निर्ममो निरहंकारः। ममत्व र अहंकार नभइकन साराका सारा कर्म मोहमै समर्पण गरेर जसले रहन्छ, युद्धस्व विगतद्वारा भन्नुभएको छ त्यहाँ, यहाँको युद्धको कुरो भएन। अब जसले आफ्नो काम गर्छ उसैको नाम के हो? कर्मयोगी हो। उसले गर्ने सारा काम मैले गरेको छैन रे, कसरी भन्ठान्ने त्यो? कर्मयोग गर्ने भनेको के? भगवत आराधना आवेशले सारा काम गर्ने हो। यो कर्म पनि मेरो होइन भन्ठान्ने हो। आफूले गरिरहेको काम मेरो काम होइन भन्ठान्ने। अब मेरो काम होइन भन्ठानेर कसरी चाहिँ काम गर्नु त? अब फुल गाँस्ने काम मेरो काम होइन भनेर फुल गाँस्ने हो र? कुसुम दिदी, मेरो होइन भन्ने मनमा राखेर अनि कर्म गर्नुपर्छ। बुझ्न अलिक गाह्रो छ नि, अलि सजिलो हुने गरी भनौँ है त, यो बुझ्न सजिलो हुने गरी। के भएछ, दिदी बहिनी रहेछन्, सानी बहिनी, 10 वर्ष कान्छी बहिनी, 10 वर्ष जेठी दिदी, साह्रै प्रेम छ। आमा पछि कि आमा भएर दिदीले बहिनीलाई हुर्काकिन् घरमा। त्यो बहिनी 15 वर्ष हुँदा 25 वर्षकी दिदीको बिहे भएर गयो। बिहे भएको ठाउँमा सासू अत्यन्तै कडा रहेछन्। त्यो सासूको कडाइ बिचरा सहन नसकेकी दिदीले दिदीलाई सघाइदिन्छु भनेर दिदीसँग बस्छु भनेर बहिनी गइछिन्। त्यो बहिनी गएर त्यो घरमा दिदीलाई सघाउनको लागि दिदीको सारा काम गरिदिँदै रहेछन्। घरमा पुरा कन्ट्रोल गरेर बसेकी दिदी त्यहाँ गएपछि त दिदीलाई त अब कमारी जस्तै बनाएका छन्। त्यो बहिनी के गर्दैछ, घरमा केही काम नगर्ने बहिनी लुगा पनि धोइदिँदै रहेछ, प्रसाद पनि बनाइदिँदै रहेछ, भाँडा पनि माझिदिँदै रहेछ। उसको काम हो त्यो, उसको काम होइन नि। त्यो काम गरेर केही पाउँछु भन्ने उसलाई छ? छैन। केवल दिदीको काम उसले गरेकी हो। मेरो काम गर्दैन दिदी, नानी मैले सकिनँ, म बिरामी भएर धन धन आइरहेछ, घरमा काम नगरी हुँदैन, नानी 2-4 दिन बस्न आइँदैन भनेर दिदीले भने कि भएर बिचरा रहन नसकेर दिदीको घरमा बस्दैन उसले दिदीको काम गरिदिएकी हो। दिदी निको भएपछि के भन्छन्, दिदी अब म जाउँ भनेर भन्छन् कि भन्दैनन्? भन्छन् नि। काम गरिदिएकोमा उसलाई हर्क पनि छैन, काम गरिदिएकोमा उसलाई दुःख पनि छैन। हो, त्यसै गरी हाम्रा यी सारा काम भगवानका काम हुन्। हाम्रा छोराछोरीलाई पढाउने यी सन्तान भगवानका छोराछोरी हुन्। पढाउने काम कसको? भगवानको। भगवानले हामीलाई अराइदिनु भयो, त बाउ बनेर जा अनि पढाइदे, मेरा छोराछोरी हुन्, म चाहिँ अब संसारको अरू काम हेर्छु, तैँले गर्दे, भगवानका छोराछोरी हुन्। मैले त ती बहिनीको भाव राखेर दिदीको घरमा दिदीका छोराछोरी हुन्, मैले त के दिदीले भने भएर यिनीहरूको सेवा गरिदिएकी हुँ भन्ने मनमा आउँदैन बहिनी। त्यस्तै गरेर हामीले संसारका सारा काम गर्ने अरे, मेरो कुनै कामै होइन यो, मैले गर्नुपर्ने होइन, अराइहाल्नु भयो भगवान्ले, गर्ने हो। यसरी सारा काम आफ्नो काम अब बुझ्यो नि, यसो मेसो पाएको जस्तो भयो नि। यसरी कर्म आफ्नो कुनै कर्म हाम्रा होइन, सारा कर्म भगवान्कै हुन्। कर्ता पनि हामी होइनौँ। त्यो घर सम्हाल्ने होम मेकर त्यो बहिनी हो र होम मेकर को दिदी हो, त्यही पनि हो मेकिङ the home. किन होम मेकर नभए तापनि she is making the home, हो कि होइन? त्यसै गरी हामी कर्ता नभए पनि काम गर्नुपर्छ। कर्ता हामी होइन, भगवानै हो, काम गर्ने भगवान्ले हो। हामीले के गरेको? भगवानको सघाइदिया हो भन्छौँ लोकमा, भगवान्लाई सघाइदिया भन्न मिलेन, कहीँ गरेको आराधना गरेको, भगवान्लाई प्रसन्न पारेको। त्यसरी गर्नुको नाम के हो? कर्मयोग हो। भगवान्ले के भन्नुभएको छ? तिमीहरू त्यही त गर्दैछौ नि। अहिले भर्खर हामी भन्दै थियौँ हामीले कुनै कर्मयोग गरे होइन कृष्ण, यो हाम्रा गाई हुन्, यो कर्म हाम्रो किन गरेको? गानालाई गरेको, तिम्रो आराधनाको लागि गरे हो हामीले होइन। कानम सर्नुन्बोम, खान्छौँ त हामी त, हाम्रो पेट भुँडी भर्नलाई हामीले गाई पाले हो, गाईको सेवा गरेको हो, तिम्रो आराधनाको रूपले हामीले कुनै गो सेवा गरेको होइन कृष्ण। कर्मयोग फर्मयोग नभन्ठान हाम्रो हुँदैन भएको कलङ्क हाम्रो शिरमा नलगाऊ अरे। हामीले गर्दै नगरेको हाम्रो टाउका नराख, चाहे होइन हामीलाई। करवैखल पिन सेन्द्रे कानम सेन्दुन्बोम। ल केही भएन, कर्मयोग तिमीहरूसँग केही पनि रहन्छ, केही भएन, तिमीहरूले कर्मयोग गरेका छैनौ। कर्तृत्वको अभिमान र फलाभिसन्धि छ भनेदेखि कर्मयोग हुँदैन। उनीहरूले भने हामी उनीहरू पिन सेन्ड्र, यिनीहरूको पछि लागेर हामी कर्तापन छ, उनबोम फलाभिसन्धि पनि छ, भोग भोग्छौँ खान्छौँ, फलाभिसन्धि पनि छैन, कर्मयोग भएन तिमीहरूले गरेको। ज्ञान त होला नि उसो भए तिमीहरूसँग ज्ञान त होला, के हो ज्ञान भने? यसरी बसेर समाधि गरेर आत्मस्वरूपको चिन्तन गर्ने नि। क्या हो आत्मा भनेको? यी गोपीहरूले भगवान्ले के भनेको? केही भएन, जान्दै तिमीहरूलाई थाहा त होला नि, केही थाहा छ कि छैन? यी गाई हुन्, यी भैँसी हुन्, हामीलाई सबै एउटै हो। कराबाई हाम्रो लागि दुध दिने जन्तु हुन् यी। यो गाई यो भैँसी, गाईको धेरै सेवा गर्नुपर्छ, भैँसीको कम सेवा गर्नुपर्छ, बाख्राको चाहिँ अलि अर्कै गर्नुपर्छ। हामीलाई केही थाहा छैन कृष्ण, हामी पछि लाग्ने हो। कराई भन्ने मात्रै थाहा छ। अरिबु इल्लाद, अरिबु भनेको नलेज, अलिकति पनि छैन अरे नलेज। अरिबु इल्लाद आइकुलत, बुद्धि नभएको ज्ञान नभएको गोपाल कुलमा हामी जन्मेका छौँ। त केही भएन, तिमीहरूलाई दुनियाँको अरू केही आउनु पर्छ। अक्षर त चिने होला हौ, अक्षर त चिने होला हौ। अक्षर चिनेर के हुन्छ? अक्षरमा सबैभन्दा चिनाउँदाखेरि सुरुमा अ लेखाउँछन् नि, त्यो अ भनेको मै हुँ, मेरो नाम तिमीहरूले लेखेका छौ नि कुनै समयमा, हो त्यसैले म तिमीहरूलाई कृपा गर्छु ल।
अरिव वन्रु इल्लाद, अक्षर पनि हामीले चिने छैन, ल जाऊ, हामीले पढेको पनि छैन, अ पनि हामीले लेखाएको छैन अहिलेसम्म, केही भएन। तिमीहरूलाई गन्न त आउँछ हो, यतिवटा गाई मेरो, यतिवटा गाई तिम्रो भनेर 1 2 3 भनेर त गन्दा हो नि, त्यो पनि थाहा छैन अरे। अरिव वन्रु इल्लाद होइन, अरिव वन्रुम इल्लाद, अरिवन्नुम इल्लाद, केही पनि बुद्धि नभएको, केही बुद्धि नभएको, केही बुद्धि नभएको, केही पनि बुद्धि नभएको। बुद्धि नभएको भने सामान्य बुद्धि नभएको अरे, केही बुद्धि नभएको भने लेख्ने पनि बुद्धि नभएको अरे, केही पनि बुद्धि नभएको भने गन्न पनि आउँदैन अरे 1 2 3 4 भनेर। त्यस्तो किन 1 2 3 4 गने के हुन्छ र? 1 भनेर तिमीहरूले गन्यौ भने म एउटै परमात्मा, अद्वैत परमात्मा मै हुँ भनेर म कृपा गर्ने थिएँ। 2 भन्दाखेरि म र नीला देवी हामी दुईलाई बोलायो तिमीहरूले भनेर भन्ठान्ने थिएँ। 3 भन्दाखेरि रहस्यत्रयद्वारा जानिने परमात्मा भनेर तिमीहरूले भन्यौ भनेर म दौडिँदै आउने थिएँ। 4 भन्दाखेरि चतुर्व्यूह रूपमा म विराजमान छु भनेर म दौडेर आउने थिएँ। 5 भन्दाखेरि पर व्यूह विभव अन्तर्यामी अर्चा रूपमा मलाई तिमीहरूले बोलायो भनेर म आउने थिएँ। 6 भन्दाखेरि 60 गुण्य परिपूर्ण प्रभु म आउने थिएँ। 10 भन्दाखेरि दशावतार धारण गरेको भनेर म दौडेर आउने थिएँ। 12 भन्दाखेरि द्वादश आदित्य रूप मै नै हुँ भनेर म दौडेर आउने थिएँ। 1000 भन्दाखेरि 1000 नाम भएको मै नै हुँ भनेर म दौडेर आउने थिएँ। जे गन्न आउने भएदेखि त म दौडेर आउने थिएँ, तिमीहरूलाई गन्न नै आउँदैन, आउँदैन, हामीलाई केही आउँदैन। अरिवन्नम इल्लाद आइकुलत, यो गोपालहरूको कुलमा हामी जन्मेका, हामीलाई केही थाहा छैन, केही नै छैन भनेदेखि त म कसरी तिमीहरूलाई दिउँ त? अब के दिउँ त तिमीहरूलाई? केही नै लिएर आएको छैन त कसरी दिउँ? ल आमा खान्दैनौँ, खान्दैनौँ, खान्दैन, के चाहियो बाबा तिमीलाई? मलाई हाडे ओखर चाहियो, हाडे ओखर चाहियो, खान मन लाग्यो, दिनु न दिनु। दाँत त हुनु पर्यो, दाँत नभएलाई हाडे ओखर दिएर के गर्नु? दाँत हुनु पऱ्यो परेन? त्यसरी घाँटी पैसा छ भने आइसक्रिम दिनु, आइसक्रिम दिनु भनेर मागेर आमाले दिन्छ र चुप लाग भनेर गाली गर्छ नि गर्दैनन्। भनेपछि दिएको सम्मानलाई लिन सक्ने सामर्थ्य त हुनु पर्यो, त्यसको लागि कर्म ज्ञान त केही चाहियो, भगवान्ले कृपा गर्नुभयो भन्ने ज्ञान त हुनु पर्यो। दियो दियो त्यतिकै काम छैन भनेदेखि दिएर के काम लाग्यो र? हो कि होइन? म दिन्न, तिमीहरूसँग केही पनि छैन, पुण्य पनि छैन। पुण्य गरेका छौ केही? त्यो केही भएन। केही पूर्वजन्मको केही पुण्य छ, केही गरेकी छौ? पुण्य हामीले केही गरेका छैनौँ कृष्ण, हामीले केही पुण्य गरेका छैनौँ। त्यसो जाओस् कि तिमीहरू जाऊ कि म हिँड्छु भनेर भगवान् हिँड्न लाग्नु, पख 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 पख, हामीले पुण्य गरेका छैनौँ पो भने त पुण्य हामीसँग छैन भनेर हामीले भन्यौँ र हामीले गरेका छैनौँ, हामीसँग पुण्य छँदैछ नि। के कस्तो पुण्य छ तिमीहरूसँग? नगर्ने पुण्य छ अरे, गर्नु नपर्ने पुण्य छ हामीसँग। क्या हो त्यो गर्नु नपर्ने पुण्य होइन? केही गरेपछि नै पुण्य हुने हो, चुप लाएर सुतेर कहीँ पुण्य हुन्छ? सुतेरै हुन्छ हाम्रो पुण्य। केही गर्नै नपर्ने पुण्य छ खोइ त्यो पुण्य भन्दा यी भनेर भगवान्लाई देखाउँछ भने तिमी नै हो हाम्रो पुण्य, हाम्रो पुण्य तिमी नै हो।
बोल श्रीमन्नारायण।
अर्को गरेर मासिने पुण्य हाम्रो छैन। सिद्ध धर्म हाम्रो, साध्य धर्म हाम्रो होइन। सिद्ध भनेको के हो? पहिल्यैबाट रेडिमेड भएर बसेको छ, रेडी भएर बसेको पुण्य, त्यो पो पुण्य हाम्रो हो त।
तयार।
फ्याक्ट्री कहाँ गएर, टेलर कहाँ गएर स्टिचिङ गर्नुपर्ने होइन हाम्रो त। उन्दन्नै पिरवी पेरुन्दनै पुण्यम यामुडयो, उन्दन्नै पुण्यम यामुड, तिमीलाई हामीले पुण्यको रूपमा प्राप्त गरेका छौँ। पिरवी पेरुन्दनै, मलाई पुण्यको रूपमा प्राप्त गरेका छौ। कसरी मलाई पुण्यको रूपमा प्राप्त गरेका छौ? तिमी को हौ? तिमीलाई थाहा छ, हामीलाई थाहा छ तिमी को हौ भन्ने कुरो तिमीलाई थाहा छ। तर तिमी देवकुलमा नजन्मिएर, ठुला ऋषिहरूको कुलमा नजन्मिएर, तिमी हामी गोठालाहरूको कुलमा, त्यसमा पनि मथुराबाट यहाँ आयर कुल तिनीहरू तोन्नु विलक्कै हाम्रो गोपाल कुलमा तिमी जन्मिएका छौ। त्यो कसरी आयो तिमी भन त लु? आफै पुण्य बनाएर तिमी आएको हो कि होइन? कि हामीले बोलाएर आएका हो? हामीले कहिले बोलाएको थियौँ र तिमीलाई? नारद ऋषिले जस्तो हामीले बोलाएका थियौँ र तपस्या गरे जस्तै पृश्नि र सुतपाले तपस्या गरे जसरी हामीले तपस्या गरेका थियौँ र हामीले कुनै तपस्या गरे। तिमी आएको कसका लागि? हाम्रो लागि आएका हो नि। हाम्रो पुण्य त तिमी पो हौ त। हामीले तिमीलाई प्राप्त गरिसकेपछि अब अर्को पुण्य खोज्न जान्छौँ र हामी जाँदैनौँ। उन्दन्नै पिरवी पेरुन्दनै पुण्यम यामुडयो, तिमीहरूको पुण्य मै हुँ भनेर भन्छौ।
मलाई किन पुण्य भनेको तिमीहरूले? मलाई किन पुण्य? अरू गोपालहरूलाई पनि पुण्य भन्छौ र मलाई चाहिँ किन पुण्य भनेको? मेरो नाम मेरा बा आमाले पुण्यवान राखेको भनेर किन मलाई पुण्य भनेको? पुण्य प्रसाद हो र म? भगवान्ले भन्छ होइन, तिमीले सोध्यौ नि तिमीहरूसँग पुण्य छ भनेर सोध्यौ कि सोधेनौ तिमीले? तिमीले किन सोधेको भन त? तिमीहरूसँग पुण्य छ कि छैन भनेर किन सोधेको? पुण्य रहेछ भने त्यो पुण्यको बदला पुण्यलाई हेरेर तिमीहरूलाई केही दिउँ, तिमीहरूले मागेको कुरा दिउँ भनेर पुण्यसँग साटो गर्नको लागि मैले भनेको हो। पुण्य साट्ने कुरो रहेछ। उसो भए पुण्य छ भनेदेखि प्राप्त हुँदो रहेछ, केही सामान प्राप्त हुँदो रहेछ, तिमी दिँदा रहेछौ पुण्य रहेछ भनेदेखि। हाम्रो पुण्य भनेको तिमी त हो नि, हामीसँग भएको साट्ने कुरो तिमी नै हो। अरू गोबर साट्ने कुरो भएन, गाई बेच्ने कुरो भएन। गाई बेच्ने भनेर मनमै आउँदैन त्यति गोपालहरूको उहिले उहिले त गाई पनि बेच्छन् र भनेर आफ्नो छोरछोरी बेच्छन् र कसैले सबै भात खानु पऱ्यो भने छोरछोरी बेच्छन् र बेच्दैनन् नि, बेच्दैनन् नि। त्यसै गरी गाई पनि बेच्छन् र बेच्दैनन् रे उनीहरूले। बेच्ने भनेको हामीसँग भएको यो तिमी मात्रै हो हाम्रो। त्यसकारण हाम्रो पुण्य भनेको तिमी नै हो। उन्दनै पिरवी पेरुन्दनै, तिमी हामी बिच आछौ नि, हामी मध्ये एक भएर आएको छौ। हेरै हामी जसरी करवेहल पिन्छन् कानम सर दन्बम, हामी भैँसीको पछि लाग्छौँ, बाख्रा पछि लाग्छौँ, गाईको पछि लाग्छौँ, तिमी पनि त्यसरी पछि लाग्छौ। हामीभन्दा एकदम अर्को नभइकन जस्ता हामी जस्ता छौँ त्यस्तै नै भएर हामी बिच सञ्चार गरिरहेका छौ कृष्ण तिमी। अब तिमी हाम्रो लागि पुण्य होइनौ त? तिमीलाई पक्रेर हामीले जे मागे पनि तिमीले दिँदैनौ र? अरू हामीसँग केही योग्यता छ? केही योग्यता छैन। जसरी तिमीलाई हामीले भेटायौँ, हामीले केही नगरी तिमीलाई भेटायौँ, त्यसै गरी तिमीलाई देखाएर अरू थोक पनि भेटाउँछौँ केही नगरिकन। भगवान्ले भन्नुभएको छ अब ओहो म तिमीहरूको बिचको हो, हो पक्का सोचेर भन, हो हो तिमीहरूकै हो त म, हो तिमी भगवान्को छाती फुल्दै गएको छ अरे। यिनीहरूले भगवान्ले हामी बिचको हो भनेर भनिदियो भनेर, हो हो म पनि एउटा गोपाल नै हो, हो नि तिमी गोपाल नै हो, तिमीहरूकै प्रियतम हो म, हो। त्यसो भए मैले कसरी दिउँ त? तिमीहरूकै बिचको एक रहेछु म पनि भनेदेखि त मलाई पनि तिमीहरूलाई जे चाहियो त्यही चाहिएछ। उसो भए मैले कसरी दिउँ? उसो भए दिने कसले? सामर्थ्य भएकाले पो दिन्छन् त, अलि मालाले पो दिन्छन् त। म तिमीहरूभन्दा उत्कृष्ट होइन, म तिमीहरूभन्दा उत्कृष्ट होइन, म तिमीहरू बिचकै एक हो भनेदेखि तिमीहरूले मागेको कुरा मैले कसरी दिउँ? जसरी तिमीहरू नाङ्गा म पनि नाङ्गा, जसरी तिमीहरूसँग छैन मसँग पनि छैन, म कसरी दिउँ? मसँग किन माग्न आएका भनेर भन्नुभएको छ भगवान्ले। अब गोपीहरूले भने कुरै वन्नुमिल्लाद गोविन्दा, कुरै इल्लाद, कुरै भनेको दोष, न्यूनता, न्यूनता नभएका हौ तिमी, तिमीमा कुनै न्यूनता छैन, हामीमा त छ। हामी गाईपछि गाईपछि लागेर गएका छौँ आफ्नो पूर्वकर्मले, तिमी आए पनि तिमीमा कुनै न्यूनता छैन। गजेन्द्रले कमलको फुल उठाएर भगवानलाई समर्पण गरे नि, त्यतिको कारणले भगवान परम प्रसन्न हुनु पर्यो। एउटा कमलको फुल दियो भनेर मैले गर्ने काम पो तैँले गरिस् त बाबु भनेर प्रसन्न हुनुभएछ। भगवानले गर्ने काम के? त्यो हिलोमा भएको कमललाई हिलो नहेरिकन त्यसमा हिलोलाई नहेरी के गरेछ उसले? हिलोमा भएको अति उत्कृष्ट वस्तु कमललाई हिलोबाट अलग गरेर भगवानलाई टक्राएछ। त्यसै गरी संसार भन्ने हिलोमा परेका हामीलाई पनि हामीले भगवानलाई प्रभु भनेर भन्यो भने यसले मलाई प्रभु भन्यो नि हो, अघि के भनेको छ भोलि के भन्छ भन्ने हेर्नुहुन्न रे। अहिले के भनेको छ यसले? अहिले भनेको छ कि छैन? उसमा श्रीरङ्गराज स्तव उत्तर शतकमा कर्मयोग छैन, ज्ञानयोग छैन, केही पनि छैन, कुनै योग्यता छैन। रङ्गनाथ भगवानले भन्नुभएछ पराशर भट्ट स्वामीजीलाई, शरणागति गर्ने भने इच्छा त छ नि, आशा एउटै केल्लाम कुर्मेन पेशीवरम वरतार्पेन, इच्छा हुनु पर्यो, भगवानलाई चाहनु पर्यो, भगवानको शरणमा जान्छु भन्ने मनमा इच्छा चाहिँ हुनु पर्यो। इच्छा भए पुग्यो भने के भन्नुहुन्छ? इच्छा भन्ने अधिकार पनि छैन अरे, त्यो पनि छैन, इच्छा पनि छैन, इच्छा पनि छैन, त्यही पनि चरणौ शरणम, हे रङ्गराजा हजुरको चरणारविन्दलाई नै मैले शरणागति गरेँ भनेर मुखले मात्र बोलेको छ, भित्र भावना केही पनि छैन। त्यो भैँसीले ड्याँ ड्याँ गरेर त्यतिकै हो, त्यो मुखले मात्रै बोलेको छ।
त्यतिमै कृपा गर्ने भए गर, यतिको भरमा कृपा गर्ने भए गर। यहाँ जस्तो उस भन्ने अनिच्छन्नपि, इच्छै छैन अरे। अनिच्छन्नप्येवं यदि पुनः इति इच्छन्निव, इच्छा गरे झैँ, इच्छा गरेकाले भन्ने जस्तै गरी मनमा इच्छा केही नभए पनि म बोल्दैछु। स्तुति वचन भङ्गी रजस तमस छन्न छद्म स्तुति वचन भङ्गीम रचयम, रजोगुण र तमोगुणले प्रेरित भएर यो स्तुति गरे झैँ यो वचन मैले निकालेको छु मुखबाट, यही वचनलाई अवलम्बन लिएर तिमीले कृपा गर्ने भए गर भन्यो भने कृपा गर्ने केही ठाउँ छैन। उहाँहरूलाई हुँदैन रे कृपा, उहाँहरूले हामीलाई भन्दा हो शरणागति गर्ने यसरी हो भनेर सिकाउनको लागि भने त हो। शरणागतिमा चाहिने एउटा इच्छा हो, अन्तिम के हो गति? इच्छा। इच्छा भएपछि पुग्यो, भगवान्ले कृपा गर्नुहुन्छ। इच्छा पनि छैन बाबा, त्यहाँभन्दा अझ माथिल्लो स्तरमा पुग्नुभयो, इच्छै पनि छैन, के भनेर चाहिँ अब कृपा गर्ने, के भनेर कृपा गर्ने, केही नै छैन अरे। हामी त्यस्ता छौँ, तिमी कुरै वन्नु मिल्लाद गोविन्द, तिमीमा केही निर्दोष, तिमीमा हामी बिचमा आएर हुन्छ र इच्छा जापा नभएका हामी, तिमी ज्ञान शक्ति बल ऐश्वर्य सर्वशक्ति, कुनै हानि छैन तिमीमा, कुनै न्यूनता छैन। कुरै इल्लाद, आफूमा पनि कुनै न्यूनता छैन, अनि हामीमा भएको न्यूनतालाई पनि तिमीले हटाइदिन्छौ, मनमा लिँदैनौ अरे। हामीमा पनि न्यूनतालाई हटाएर पूर्णतामा ल्याइदिन्छौ। कुरै वन्ड्रे इल्लाद, न्यूनता नभएको, न्यूनता केही नभएको, न्यूनता केही पनि नभएको, अघि भने जस्तै बुद्धि नभएका हामी, बुद्धि केही नभएका हामी, बुद्धि केही पनि नभएका हामी, जस्तै भगवान कस्तो हुनुहुन्छ, न्यूनता नभएको, न्यूनता केही नभएको, न्यूनता केही पनि नभएको। कुरै वन्ड्रुम इल्लाद, अरिवन्ड्रुम इल्लाद आइकुलत्व भने जस्तै कुरै वन्ड्रुम इल्लाद, कुरै भनेको न्यूनता, न्यूनता छैन भने भगवानमा आफूमा न्यूनता छैन। अर्को न्यूनता केही नभएको भने के हो? केही न्यूनता नभएको, आफ्नो आश्रितहरूमा न्यूनता रहन दिनुहुन्न, तुरन्तै पूर्ण बनाइदिनुहुन्छ। कुरै न्यूनता केही नभएको, न्यूनता केही पनि नभएको भने चाहिँ के भन्दाखेरि आश्रितहरूको न्यूनतालाई देख्दै देख्नुहुन्न अरे। लु भगवानको नामै अभिज्ञाता अरे। अभिज्ञाता सहस्रांशु आउँछ नि, सहस्रांशु हजारौं अंशु प्रकाश भए पनि त्यो प्रकाशले भगवानले के थाहा पाउनुहुन्न? आश्रितहरूको दोषलाई देख्दै देख्नुहुन्न। त्यही भएर भगवानको नाम के हो? अभिज्ञाता। कोही भगवानको शरण आगति, प्रभु हजुरको शरणमा आएँ भनेर भनेछ त्यसले भनेदेखि त्यसको दोष जान्ने भगवानलाई थाहा नै छैन। त्यसकारण कुरै वन्ड्रमिल्लाद, अब तिमीले हामीलाई चाहिँ नि तिमीहरूसँग के छ के छ के छ, यो छैन यो छैन यो छैन भनेको सुहाउँछ र नाटक नगर, तिमीलाई हेर्नै आउँदैन, तिमीलाई नाटक गर्न नि आउँदैन, के नाटक गर्छौ?
त्यति गरे पनि के पनि नजाने हो।
तिमीले हामीसँग नाटक नगर, हामीलाई नसोध, तिमीहरूसँग के छ के छ भनेर तिमीलाई सोध्नै आउँदैन। पागल भइरहेको छ हामीलाई देखेर आफै के दिउँ कसो गरौँ, यिनीहरूको के सेवा गरौँ, यिनीहरूलाई शिरमा उठाउँ कि यिनीहरूभित्रै प्रविष्ट हौँ कि यिनीहरूलाई आफै भित्रै छिराउँ कि भने जस्तो तिमीलाई लागिरहेछ। मुखले चाहिँ तिमीहरूसँग के छ के छ भनेर के नाटक गरेको? कुरै वन्ड्रुम इल्लाद गोविन्द, म को हुँ? कुरै वन्ड्रुम इल्लाद को? नारायण। कुरै वन्ड्रुम इल्लाद को? नारायण। मलाई नारायण कुरै वन्ड्रुम इल्लाद भन्ने अंशले भगवानको परत्वलाई बताउनु भयो, गोविन्द भन्ने अंशले भगवानको सौलभ्यलाई बताउनु भयो। तिमी परात्पर हुँदा हुँदै तिमी परम सुलभ पनि हौ। गोविन्द होइनौ र तिमी गाईको पछि पछि लाग्ने हामी जस्तै होइनौ र तिमी हामी जस्तै हामी भित्रको एउटा हो भन्नको लागि गोविन्द, हामी भित्रको एउटा हो भन्नको लागि गोविन्द, हामीभन्दा अत्यन्त विलक्षण हो भन्नको लागि कुरै वन्ड्रुम इल्लाद। निर्दोष केवल भगवान मात्रै हो। नित्य सूर्यहरू पनि निर्दोष स्वभावले होइन, भगवानको सङ्कल्पले हो। नित्य सूर्यहरूमा कुनै दोष छैन, मायाको सम्बन्धै छैन, कहिले हुँदै भएन, पछि पनि हुँदैन। तर उहाँहरूको निर्दोषत्व भगवत सङ्कल्पाधीन हो। स्वभावैले निर्दोषको भगवान एकजना मात्रै हो। कुरै वन्ड्रुम इल्लाद, केही दोष केही पनि दोष नभएको भगवान एकजना। त्यो भगवानको परत्वलाई बताउनु भयो कुरै वन्ड्रुम इल्लाद भनी, गोविन्द भनी भगवानको सौलभ्यलाई बताउँदै हुनुहुन्छ। तिमीहरू बिचको एक हौ भनेर तिमीहरूले मलाई भन्यौ नि, मलाई नारायण कुरै वन्ड्रुम इल्लाद नारायण नारायण भनेर भनेका थियौ, भनेको थियौ कि नौ? कुरै वन्ड्रुम इल्लाद गोविन्द अनि उन्दनोडु उरवेल नाकिङ ओडिक्को ओडियाद। ओके, तिमीहरूलाई म अब सम्मान त दिन्छु, केही योग्यता चाहिएन।
म को हो र? केही सम्बन्ध त चाहियो सम्मानको लागि। तिम्रो र हाम्रो सम्बन्ध बनिहालेको छ नि, हामी बिचमा तिमी जन्मेको भनेर भनिहाल्यो नि। तिमी गोविन्द, हामी गोविन्दी, तिमी गोपाल, हामी गोपालिका भइ त गयो, तिमी गोप, हामी गोपी, त्यही हो हाम्रो सम्बन्ध। अरू के सम्बन्ध चाहियो? यो सम्बन्ध नि कृष्ण न तिमीले तोड्न सक्छौ न हामीले तोड्न सक्छौ। उन्दन्नोडु रवेल, तिम्रो साथमा जुन यो सम्बन्ध बनेको छ कृष्ण, नमक्क इङ्गो ओडिक्क ओडियाद, नमक्क भनेको तिमी हामीले मासेर मास्न नसकिने सम्बन्ध हो यो। तिमीले पनि होइन भन्न सक्दैनौ, हामीले पनि होइन भनेर भन्न सक्दैनौँ। त्यस्तो प्रगाढ सम्बन्ध छ हाम्रो। सम्बन्ध ज्ञान छ तिमीहरूलाई, ज्ञान छ। अनि आज किन आएका त? आजै किन आएका? हो तिमीहरूको गुरु को हो भनेर त तिमीहरूलाई यहाँ पठाउने। तिमीहरूको गुरु को हो भन्दै गुरुलाई देखाएर भन्दै कृपा गरिदिउँ कमसेकम, यो गुरुका शिष्य रहेछन् यिनीहरू भनेर कृपा गर्न मिल्छ नि त शास्त्र अनुसार। गुरु को हो त न? यो कृष्ण फेरि त्यो पुरानै, फेरि पुरानै कथा सुरु नगर्न। हाम्रा गुरु भनेको को हुन्? गोरु, राँगा, पाडा, यही हाम्रा गुरु हुन्। तिनीहरूकै पछि लाग्छ भनेर भने होइन अघि भर्खर घर हेल्पिन्छन्। हाम्रा अरू गोरु छैनन्, हाम्रा अरू गोरु, हाम्रा अरू गुरु छैनन्, गोरु नै हुन् हाम्रा। गोरु नै गुरु हुन्, गुरु नै गोरु हुन् हाम्रा। त्यही भएर गुरु को गुरु को भनेर नसोध हामीलाई, कोही छैनन्। सम्बन्ध ज्ञान छ, त्यति हो। तिमी हाम्रो, हामी बिचको भन्ने थाहा छ। अब ध्यान दिनुहोस्, यसमा कति फाइदा छ, यसमा कति फाइदा छ। सम्बन्ध ज्ञान हुनको लागि के हुनु पर्यो? कि त हामी भगवानको बिचको हुनु पर्यो, कि त भगवानलाई हाम्रो ठाउँको भन्नु पर्यो। त्यही भन्नु पर्यो नि। कोहीसँग सम्बन्ध गाउँ कहाँको, अब जस्तै कोही आयो भने कि त आफूलाई भोजपुरको भन्नु पर्यो, कि त उसलाई काठमाडौँको भन्नु पर्यो, दुईटा एउटा भन्नु पर्यो नि। कि त उसलाई के अरे निजगढको भन्नु पर्यो, कि त आफू उसलाई काठमाडौँको भन्नु पर्यो। आफूलाई निजगढको भन्नु पर्यो कि उसलाई काठमाडौँको भन्नु पर्यो? होइन सम्बन्ध हुन्छ कि म तेरो घरको भन्नु पर्यो कि तँ मेरो घरको भन्नु पर्यो, हो कि होइन? सम्बन्ध त्यसरी नै हुने हो। म त मेरो घरको भन्न भगवान्लाई सजिलो अरे। कृष्ण तिमी हाम्रो घरको त हो नि भन्न, म तिम्रो घरको भन्न मिल्दैन, म वैकुण्ठको भन्न मिल्दैन। नारायण म पनि वैकुण्ठकै हुँ, तिमीले मलाई कृपा गर, तिम्रो र मेरो सम्बन्ध छ, हामी वैकुण्ठको भन्न मिल्छ र हामीले? नारायण म तिम्रो नातेदार हुँ, म तिम्रो सम्बन्धी हुँ भनेर, म तिम्रो बान्धव हुँ भनेर भन्न मिल्छ र? नारायणसँग हाम्रो के बान्धव्य? नारायणको योग्यता कहाँ छ र हाम्रो? उस्तै हुनु पर्यो नि बान्धव हुनको लागि त। हामी ऊ जस्तो हुन सक्दैनौँ, ऊ हामी जस्तो भइदिन सक्छ। त्यसकारण वैकुण्ठाधिपतिलाई मेरो भन्नुभन्दा उहीँ बसेको वेङ्कटेश भगवान्लाई मेरो भन्दाखेरि धेरै फाइदा। त्यो उसलाई उसँग गएर हामी मिल्नै सक्दैनौँ, त्यहाँसम्म हामी पुग्नै सक्दैनौँ। हामी बिचमा आएर जो बसिरहेको छ उसलाई चाहिँ त मेरो भन्न पाइयो।
यहाँ त मजाले खानुहुन्छ, आफ्नो हातले खान्छ।
त्यस कारणले अब बुझ्यो नि, कुरो बुझिँदैछ नि। भगवानको परत्वको अनुसन्धान गरी परात्पर भगवानसँग आफूलाई जोड्न धेरै गाह्रो छ।
हो,
हामी बीच आएका भगवानलाई तिमी हाम्रो हौ भन्नु सजिलो छ। त्यसरी सम्बन्ध गाँस्ने भगवानलाई त्यस्तो सम्बन्ध छ नि तिम्रो र हाम्रो। तिमी हाम्रो हौ नि, हामी वैकुण्ठका नभएर के गर्नु, तिमी हामी बीच आएर जन्मेका छौ। त्यही भन्दै हुनुहुन्छ वैकुण्ठ यहाँ आउनुभएको छ, हो हामीले बोलाएर आएको हो र होइन नि।
यो बिहा कति वर्ष भयो जन्माउनु अगाडि बिहा उभिएछ।
त्यही भएर उभिया उभिया हुनुहुन्छ पहिल्यैदेखि। उन्दनै पिरवी पेरुन्दनै त्यही भएर भन्नुभयो, तिमी जन्म लिएर आएको छौ नि हामी बीच, हामी तिमी बाटोमा आउन सक्दैनौ, तिमी हामी बीच आएका छौ नि। यो सम्बन्ध कुन सम्बन्ध भनेर भगवान्ले सोध्नुभयो। कुन सम्बन्ध भन त लु, के चाहिँ सम्बन्ध तिम्रो र हाम्रो सम्बन्ध भन्नु पर्यो नि त। सम्बन्ध त मात्र भनेर भयो र के सम्बन्ध भन्दा के सम्बन्ध भनौँ? नवरत्न चाहिँ नव सम्बन्ध छन्, नवरत्न चाहिँ नव सम्बन्ध छन् अरे। त्यो नौवटा सम्बन्ध अष्टाक्षर महामन्त्रमा थाहा हुने सम्बन्ध हो।
श्लोक आउँछ
कसैलाई आउँछ श्लोक?
पिता छ।
पिता च रक्षकः शेषी भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्यमनुदितः। आद्य मनु, मनु भनेको मन्त्र, आद्य मनु भनेको श्री मन्त्र, मूल मन्त्र, आद्यमनुमा उदित, उदित भनेको कथित, आद्यमनु उदितः, आद्यमनुमा कथित सम्बन्ध नौवटा छन् रे। पिता, भगवान के हुनुहुन्छ हाम्रो पिता, पातीति पिता, पिता, पिता च रक्षकः, प्रकट गर्ने मात्रै होइन, पुरा रक्षा पनि गर्ने। हामी जन्मेकै उहीबाट। कसरी जन्मेको, कसरी जन्मेको? पर्वतबाट झरना जन्मे जसरी जन्मेको हो कि भूमिबाट अङ्कुर निक्ले जसरी हामी जन्मेका हौँ कि कसरी जन्मेको भन्दा जन्मिँदा त्यसरी जन्मेको होइन। कसरी जन्मेको? पानीबाट बरफ जन्मे जसरी जन्मेको अरे हामी, पानीबाट बाफ जन्मे जसरी जन्मे, उही नै उही उही त्यसरी हो हामी।
तातो गर्ने जस्तो।
ऊ तन्मय नै छौँ हामी, नारायणमय नै छौँ। पिता, उसलाई जसरी पिता भनेर बुझ्नु पर्यो। संसारका पिता त के पिता? संसारका पितालाई कुट्दाखेरि हामीलाई दुख्दैन, हामीलाई कुट्दा संसारका पिता उसले पिताले कुट्छन् अथवा दुष्टहरूले पितालाई कुटिदिन्छन्, हो कि होइन? तर त्यो आइसलाई पगाल्नु हो भनेदेखि त्यो आइसमा आउने जति पनि विकार छन् पानीमा आउँछ कि आउँदैन? आउँछ नि। हो, हामीमा केही सुख दुःख हामीमा केही भयो भने भगवान्ले तुरन्तै भन्ठान्नुहुन्छ कठै आहा भनेर भगवान्को मनमा आउँछ। त्यसकारण भगवान हाम्रो त्यस्तो पिता हुनुहुन्छ। संसारका पिताले छोरालाई भएको कष्ट थाहा पाउन सक्दैनन्, तर भगवान्ले हामीलाई भएको कष्ट थाहा पाउन सक्नुहुन्छ। त्यस्तो पिता हुनुहुन्छ भगवान। पिता च रक्षकः, रक्षक अरे निरुपाधिक रक्षकत्व भगवानमा। रक्षा गर्दिन भने पनि रक्षा भइ नै हाल्छ। जसरी हावामा निरुपाधिक रक्षकत्व छ नि, त्यो हावालाई हामीले पैसा तिर्नुपर्छ र बोलाउनु पर्छ र किनेर ल्याउनु पर्छ, केही गर्नुपर्छ र भित्र हावा गएर हामीलाई प्राण दिइरहेछ कि छैन हावाले?
कति हो कति
तर त्यसको लागि पनि के गर्नुपर्छ? हावाको लागि पनि नाकले भित्र लिएर जानुपर्छ, हावालाई प्रयत्न गर्नुपर्छ हामीले। भगवान्सँग त्यो पनि गर्नु परेन, आफै स्वाभाविक रूपले हाम्रो आत्माभित्र रहेर हाम्रो रक्षा गरिरहनु भएको छ, धारण गरेर बसिरहनु भएको छ हामीलाई। पिता च रक्षकः शेषी, शेषी भनेको के हो? हामीले सेव्य सेवा गर्नुपर्ने वस्तु, हामीले केही न केही गर्नै पर्छ भगवान्लाई। हाम्रो शेषी हो। शेषी भनेको हामीले केही न केही कैङ्कर्य नगरी हुँदैन। जस्तै हामीले त केही गरे छैनौँ नि, अब हामी शेष भएनौँ त भन्दाखेरि केही नगरे तापनि भगवानको पारतन्त्र्य हामीमा छ। भगवानले नचाहे ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि, सर्वभूत सर्व प्राणीहरूलाई भ्रमण गराउँदै हुनुहुन्छ। उसले भ्रमण गराए अनुसार सबैले भ्रमण गरिरहेका छन् नि। नाचिदिएको भरमा भगवान्ले के भन्नुहुन्छ अरे, मेरो लागि नाचिरहेको नि भन्नु भन्ठान्नुहुन्छ अरे। त्यही भएर भगवान् शेषी हो अरे। उसैको लागि त नृत्य हो, हाम्रो नृत्य कसको लागि हो? भगवानको लागि हो। त्यसकारण भगवान्ले के भन्नु, भगवान् हाम्रो शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ। स्वामी र शेषीमा अन्तर छ, दुइटै आयो यहाँ। पिता च रक्षक शेषी भर्ता, हाम्रो पति पनि हुनुहुन्छ। अब यो भर्ता भनेको के पछि भनौँला है, ज्ञेय, ज्ञेय हुनुहुन्छ। हामीले जान्नुपर्ने वस्तु गुणै हो। उसलाई नजानुन्जेलसम्म, संसारका अरू अरू वस्तुलाई जानुन्जेलसम्म अनर्थ हो, अशान्ति हो। उसलाई जानेको दिन शान्ति हो। उसलाई नजान्दाखेरि नै यद अज्ञानात् संसरामः यज्ञानात् अपवर्ज्येमहि, जसको ज्ञानले गर्दाखेरि हामी अपवर्गलाई प्राप्त गर्छौँ, मोक्ष प्राप्त गर्छौँ। जसलाई नजान्दाखेरि संसरण गरिरहन्छौँ, संसारमा घुमिरहन्छौँ, त्यही नै प्रमेय वस्तु हो भनेर वेदान्तमा आचार्यहरूले बताए झैँ भगवान हाम्रो लागि मुख्य ज्ञेय को हुनुहुन्छ? भगवानै हुनुहुन्छ। पिता च रक्षक शेषी भर्ता ज्ञेयो रमापति, स्वामी, हाम्रो स्वामी, हामी सम्पत्ति हौँ उहाँका। यो सम्पत्तिको स्वामीको भगवान हो भनेर बुझ्नु पर्यो। आफूलाई आफूले स्वामी भन्ठान्नु भएन कहिले पनि। स्वामी आधार, हामी सबैको आधार भगवानमै टेकेका छौँ। मम आत्मा, अन्तिममा यो आत्मा र मेरो भोक्ता, अन्तिम त्यो बुझेपछि सिद्धियो भने मेरो आत्मा त्यो जानेपछि अनि अरू सम्बन्धहरू आफै थाहा हुन्छन्। आत्मा र भोक्ता भगवान हो। हामी भोक्ता होइन, भोक्ता को? भगवान हो। हामीमा भोक्तृत्व, आनन्दको भोक्ता म हुँ भन्ने ज्ञान उन्जेलसम्म भ्रम नै हो। वास्तवमा भोक्ता को हुनुहुन्छ?
भगवान हुनुहुन्छ भन्ने ज्ञान हुनु पर्यो। यस प्रकार नवविध सम्बन्ध जुन छ तिम्रो र हामी बीचको सम्बन्ध, तिमीले चाहिँदैन भनेर न तिमीले मास्न सक्छौ न हामीले मास्न सक्छौँ, सक्दैनौँ कृष्ण। उन्दन्नो डुरवेल नम किङ्गोजिक्कोडियाद। त्यसपछि अरियाद पिल्लै खलम, भगवानले भन्नुभयो यत्रो सम्बन्ध छ, मलाई यसरी गोविन्द भनेर तिमीहरूले बोलायो, तर मलाई पहिले तिमीहरूले के भनेको थियौ? कुरैवन्न मिल्लाद भनेर नारायण भनेर बोलायो नि, मलाई तिमीहरूले नारायण भनेर पन्छायो नि, तिमीहरूले याद छ तिमीहरूले मलाई नारायण भनेर पन्छाएको, मलाई वैकुण्ठको भनेर भन्देऊ नि, हामी बिचको होइनौ तिमी भनेर भन्देऊ नि। तिमीहरू म ठाउँमा आउन सक्दैनौ, तिमीहरू म ठाउँमा आउन सक्दैनौ, म तिमीहरू भएको ठाउँमा आइपुग्दाखेरि हामी बिचको भनेर मलाई भन्नुपर्ने नि, हामी बिचको भनेर नभनेर मलाई के भन्यो? मलाई वैकुण्ठकै भनेर भनिदेऊ नि, तिमीहरूले नारायण भनेर भनिदेऊ नि।
पाप लाग्यो हामीलाई, पाप लाग्यो।
म तिमीहरूले पन्छायो कि पन्छाएन? अब त्यो सारा सम्बन्ध छ, सम्बन्ध छ भनेर हुन्छ र? मलाई तिमीहरूले पन्छाएको मेरो चित्त कम दुखेको छ भन्नु छ भगवान्ले।
यस्तो गऱ्यो भने यस्तो भन्यो भने
मलाई नारायण भनेर भन्ने। गोपीहरूले हात जोडे अब हुन्दन्नै सिरुपेरणैतनवम, हामीले तिमीलाई अल्प नाम लिएर बोलायौँ नि कृष्ण, गाली गरेर बोलायौँ नि तिमीलाई, हे कृष्ण होइनौ नि तिमी, तिमीलाई हामीले माफी गरिदेऊ न, माफी गरिदेऊ। सिरी अरुलादे, क्रोध गरेर कृपा नगर न, सिरी अरुलादे अरे क्रोध गरी कृपा नगर न, तिमीले क्रोध गरे पनि हाम्रो लागि कृपा नै हो, हामी तिमीलाई छोड्दैनौँ अब, न तिमी हामीलाई छोड्छौ न हामी तिमीलाई छोड्छौँ। यो अब बन्धन टुट्दैन, छुट्दैन अब यो बन्धन। नछुटे पनि के तिमी रिसाउने अभिनय नगर न, रिसाएर कृपा, तिम्रो रिसाई पनि के हो? कृपा नै हो, रिसाउने कृपा चाहिँ नगर, माफी माग्छौँ भनेर भनेछ नि गोपीहरूले। श्री विष्णु पुराणमा भगवान्ले गोवर्धन धारण गर्दाखेरि भगवान्का साथी छैनन् वरिपरिका, ए कृष्ण त को होस्, देवता होस् कि यक्ष होस् कि नाग होस् कि गन्धर्व होस् कि दानव होस् कि राक्षस होस्, यस्तो पहाडै उठाइस् हे कृष्ण तैँले त भनेर भनेछन्। भगवान्ले एकछिन क्षणम तूष्णीम सबभूव क्षणम तूष्णीम, एकछिनको लागि चुप्प लाग्नु पऱ्यो। भगवान्लाई झोक चलेछ, के बोल्ने अब, मलाई भनिगए देवता भनिगए यी बच्चाहरूले, भगवान्ले बोल्न सक्नु भएन एकछिन। प्रणय कोपवान, क्रोध आएछ भगवान्लाई, झोक चलेको देवता भनिदिँदाखेरि छ हो विष्णु पुराणमा। भगवान्ले के भन्नुभयो त्यो बच्चाहरूलाई? अहम हि बान्धवो हि वह, म तिमीहरूको बान्धव हुँ, म तिमीहरूको बन्धु हुँ, म देव होइन, म यक्ष होइन, म पिशाच होइन, म गन्धर्व होइन, म दानव पनि होइन, म को हुँ? तिमीहरूको बन्धु हुँ भनेर भगवान्ले भन्नुभयो यी गोप बालकहरूलाई। भगवान्लाई देवत्व के रहेछ? भगवान्को लागि गाली रहेछ, तिमी देवता हौ भनेको भन्न नहुने रहेछ भगवान्लाई, कृष्णलाई। त्यस कारणले तीनचोटि नारायण भने नि गोपीहरूले, नारायण ने नमक्के परितरुवान, त्यसको लागि एकचोटि गोविन्द अरे, कुडारै गोविन्दा, त्यो माफी माग्नको लागि। अर्को नारायणन मूर्ति केशवन, त्यहाँ एउटा नारायण भनेका थिए, त्यसको लागि कुरै भन्नु मिल्लाद गोविन्दा अरे, फेरि गोविन्दा अरे। फेरि अर्को नारायण भनेका थिए, नातत्तुडाई मुडी नारायणन, तीनचोटि नारायण भनेका थिए। अब फेरि भोलिको गाथामा फेरि अर्को गोविन्द अरे, लगातार गोविन्द गोविन्द गोविन्द, यी तीन गाथामा गोविन्द नाम किन भन्दा पहिले भनेको नारायण नामको प्रायश्चित्त अरे। पैँचो तिर्दै अरे, गोठालो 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 भनेर तीनचोटि भनेको, पहिले तीनचोटि नारायण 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 भनेको माफी गरिदियो हामीलाई, हामीलाई माफी गरिदियो। भोलिको गाथामा नै आउँछ, சித்தஞ்சிறுகாலே உந்தன்னை சேவித்து பொத்தாமரையே போத்தும் பொருள் கேளாய் பெத்தம்மை துண்ணும் குலத்தில் பிறந்து நீ குற்றேவலங்களை கொள்ளாமல் போகாது இத்தை பறைகொள்வான் அன்னுகான் கோவிந்தா. यो अन्तिमको गोविन्द झन् गजबको गोविन्द। यी दुई गोविन्दमा पनि कुडारै बेल्लुम शिर छ, नजोडिनेहरूलाई जोड्ने शक्ति भएका यो गोविन्द, हिजोको गोविन्द, आजको गोविन्द कुरैवन्न मिल्ला आज गोविन्द, केही दोष नभएका गोविन्द। भोलिको गोविन्द केवल गोविन्द, सिद्ध निस्तो गोविन्द हो नि गोविन्द, अरू केही होइन, केवल हाम्रो गोविन्द, केवल सौलभ्य मात्रै, परत्व छैन अब, केवल सौलभ्य। हिजो त थियो नि सारा सबैलाई कुडारै बेल्लुङ, आफ्नो सन्निधिमा नआउनेहरूलाई पनि जित्ने, आफ्नो श्रीले जितेर आफ्नो चरणमा ल्याउन सक्ने गोविन्द आज पनि छ। कुरै भन्नु मिल्ला आज गोविन्द, एउटा दोष नभएका गोविन्द भनेर।
भोलिको गोविन्दमा छैन। यस उन्दन्नोडुरवेल नमकिङ्गु ओழிक्क ओழிयादे अरियाद पिल्लैगलम, हामी अरियाद पिल्लैगल, हामीलाई थाहा छैन कि तिमीलाई कसरी बोलाउन हामीले जानेनौँ के, क्षमा गरिदेऊ न हामीलाई, हामी मूर्ख हौँ नि, तिमीलाई नारायण भन्नुहुन्न भनेर हामीले बुझ्नु, रसिकता हामीले बुझ्न सकेनौँ, त्यति पनि रासिक्य हामीमा छैन। अरियाद पिल्लैगलम उन्दन्नै चिरुपेरडैतनवम सिरी अरुलादे। भगवान प्रसन्न हुनुभयो, म गोविन्द हो नि हो, अब के चाहियो तिमीहरूलाई भन माग। इरैवान नी ताराई परै हेलो रेम्बावाई, के छ भनेर सोध्नु भएको थियो नि भगवान्ले, हामीसँग केही छैन, तिमीले देऊ हामीलाई परै। ढोलक मागेछन्, तिमीले हामीलाई परै देऊ। विचित्रको ढोलक मागे, कसले दिनु पर्यो रे? नि, यहाँ नि भनेको तिमी, तिमी भनेको बेग्लै अर्थ हो नि, तिमी भनेको के? वास्तवमा पुरुषार्थ प्राप्ति गर्ने साधन ज्ञान कर्म योग तिलक धारण स्नान तुलसी अर्चन पुष्पमाला गुँथ्ने, भगवानको मन्दिरमा कैङ्कर्य गर्ने अनेक छन्, भगवानको मन्दिरमा दियो बालिदिने, भगवानको नाम सङ्कीर्तन हुँदाखेरि नाचिदिने, ढोलक बजाउने, आमाजीहरूलाई तुरन्त नाच्नु भने होइन नि मैले, त्यो भजनमा पनि भने मैले भने होइन है। त्यसरी कुनै पनि साधन तिमीले दिने भए देऊ, यिनीहरूसँग केही छैन, अकिञ्चन छन् यिनीहरू। यिनीहरूको तिलक धारणको बदला पनि मैले दिने, तिलक धारण पनि गरेका छैनन् यिनीहरूले, स्नान पनि गरेका छैनन्। गोपीहरूले भने त हामीले स्नान पनि गरेका छैनौँ भनेर, यिनीहरूले कर्मयोग पनि गरेका छैनन्, केही त गरेका छैनन्, त्यही पनि दिनुपर्ने किन अरे? मसँग सम्बन्ध जाने, मेरो यिनीहरूको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यिनीहरूले माने, सम्बन्धलाई मानिदिए। म भएको ठाउँमा यिनीहरू आउन नसके पनि म आउँदाखेरि तिमी हामी बिचका हौ भनेर भनिदिए, हामी तिम्रो बिचको हौ भनेर वैकुण्ठमा लिएर जाऊ नभनिकन तिमी हामी बिचका हौ भनेर भनिदिए। त्यतिको भरमा तिमीलाई कृपा गर्न मन लागेको गर। नीताराई परै के दिन्छु नि, के चाहियो ढोलक? भगवान अहिले तिमीहरूलाई दिएँ भनेर भित्र जानुभएछ, दौडेर गएर ढोलकै ल्याउनु भएछ। ए कृष्ण, यो ढोलक हामीले माग्या होइन, यो परै होइन हामीले माग्न खोजेको, के त उसो भए यत्रो रोएर यत्रो प्रवचन गरेर अनि ढोलक मागे होइन, सुरुदेखि न परै तरुवान परै तरुवान परै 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 सुरुदेखि त्यही भन्दै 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 आएर त्यो माग्न आएको होइन। कृष्ण, हामी अरिवन्नु मिल्लाद आइकुलत भनेर हामीले हामीलाई भनेको, बुद्धि केही नभएको कुलमा हामी छौँ भनेर भनेको, त अनि हामी हाम्रो संसर्गले त्यस्तै भइस कि के हो कृष्ण? के मागेको भन्दा भोलि भन्ने भनेर अब उनीहरूले विश्राम लिए। भोलिको गाथा सित्तन चिरुकालेमा अब आएर अनुभव गर्नुहोला। श्रीमते रमेजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात नित्य श्री नित्य मङ्गलम। अब भोलि के?